वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर, त्यो पनि भाग्य प्रतिशतको साथमा। धेरै कुराकानी नगर्दै दर्शकवृन्द, सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल साउन महिनाको 17 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् शनिदेव, अर्थात् शनिबार रहेको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अलि अल्छी बढी लाग्न सक्छ आजको दिन, त्यसर्थ समस्त आलस्यलाई परित्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने दर्शकवृन्दहरू 11:42 देखि 12:35 सम्मको रहेको छ। त्यस्तै गरी आजको दिनको राहुकालको समयको कुराकानी गरौँ भने 8:48 देखि 10:28 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य नगर्नुहोला। अभिजित मुहूर्तमा सदैव शुभ या माङ्गलिक कार्यको चुनाव गरौँ। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रियजनहरूको सानिध्यताले मन प्रसन्न रहनेछ, अति उत्साही रहनेछ, दिन अत्यन्त रमाइलो रहनेछ। प्रशासनिक सहयोगले कुनै विशिष्ट कार्य सम्पादन गर्नमा सफल भइनेछ। जीवनसाथीबाट उपहार मिल्न सक्ला। एकाग्रताको साथमा मेहनत गर्नुभयो भने सफलता अवश्य पनि मिल्नेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति फोकस हुनुपर्यो। यदि तपाईँको फोकस डगमगायो भने अवश्य पनि समस्या आउन सक्छ। कुनै गरिमामय पदमा हुनुहुन्छ भने त्यो पदको विशेषतालाई बुझ्दै काम गर्नुहोला र अवश्य पनि संवैधानिक विषयवस्तुलाई लिएर काम गर्नुहोला, संवैधानिक दायरामा काम गर्नुहोला। अवश्य पनि आफ्नो अनुसार, आफ्नो विचार अनुसार काम गर्नुभयो भने आजको दिन हानि वा नोक्सानी पनि उठाउनु पर्ला। कुनै पनि प्रकारको राजनीतिक जगतबाट हुनुहुन्छ, सामाजिक क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो विषयवस्तु यहाँले राख्दै हुनुहुन्छ भने सचेत भएर, सावधान भएर आफ्नो अभिव्यक्ति तपाईँले दिनुपर्ने हुन्छ। नभए ईर्ष्यामा रहेका मानिसहरूले अवश्य पनि त्यस विषयवस्तुको लाभ उठाउन सक्छन् र तपाईँप्रति द्वन्द्व द्वेष र तपाईँप्रति नकारात्मक प्रचार गर्न सक्छन्। त्यसर्थ अभिव्यक्ति दिनुभन्दा अघि अवश्य पनि शब्द चयनको विशेष ख्याल राखौँ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आज आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधान रहनुहोस्, स्वास्थ्यप्रति सजग रहनुहोस् र पुरानो रोगबाट पीडित हुनुहुन्छ भने अवश्य पनि डाक्टरसँग उचित परामर्श वा सल्लाह लिनुहोस्। मन अशान्त तथा कार्यक्षेत्रमा कार्य सम्पादन गर्नमा अनुमानित भन्दा धेरै समय लाग्नेछ, त्यसर्थ धैर्यताको परिचय चाहियो। समय बढी लागोस् तर काम बिग्रिनु भएन, यस विषयवस्तुमा विचार गर्नु पर्यो। वैचारिक मतभेदका स्थितिहरू कार्यक्षेत्रमा अधिकारी वर्गहरूसँग तपाईँको पर्न सक्छ, त्यसर्थ सकेसम्म विवादका स्थितिहरू नजन्माउनुहोस्, बरु मौन रहेर कार्य गर्नु नै आज उचित तपाईँको लागि रहनेछ। कसैसँग झुठो वाचा नगरौँ। जो कार्य तपाईँबाट हुन सक्दैन ती कुराहरू म गर्छु भनेर सकेसम्म नभनौँ। आकस्मिक धनानीका योगहरू बन्दैछन्, त्यसर्थ अवश्य पनि सावधानी राख्नै पर्यो। सवारी साधन चलाउनुहुन्छ भने पनि सावधानी राख्नुपर्ने आवश्यकता रहेको छ। व्यापार व्यवसायमा धनानीका योगहरू बनिरहेका छन्, त्यसर्थ लगानी लगाउनु भएन। कुनै पनि प्रकारको लगानीबाट जोगिनुहोस्। सकेसम्म कसैलाई आफ्नो हातबाट ऋण नदिनुहोस्। आज आर्थिक हानिका योगहरू बन्न सक्छन्। यस विषयवस्तुलाई विचार गरेर अनि कार्य गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको वस्तु यदि किन्न चाहनुहुन्छ भने आजको दिन नकिन्नुहोस्, किनकि बिग्रिन सक्छ छिटै। अन्य पक्षहरू शानदार। आजको दिन विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सकिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पौष्टिक भोजनको सेवन गर्नुहोस् र सादा भोजनको सेवन गर्नुहोस्। विद्यार्थीहरूलाई अध्ययन वा अध्यापनमा सफलताका योगहरू बन्दैछन्। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन् र नयाँ कार्यको थालनी हुनेछ। कसै कुनै पुरानो मित्रसँग भेटघाट हुनेछ। कुनै विशिष्ट व्यक्तिसँग भेटघाट भएर तपाईँको कार्य सम्पादन हुनेछ। टाढिएका मित्रहरू पनि नजिक आउने प्रयास गर्नेछन् र व्यापार व्यवसायमा लगाएको लगानीबाट विशेष लाभका स्थितिहरू निर्माण हुनेछन्। कसैलाई उचित परामर्श दिन सक्नुहुन्छ। लयर हुनुहुन्छ, पण्डित हुनुहुन्छ, वकिल हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, अवश्य पनि डाक्टर हुनुहुन्छ, तर परामर्शको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव आज रहेको देखियो। मार्केटिङ सेक्टरमा पनि आज तपाईले आफ्नो प्रभाव देखाउन सक्नुहुन्छ। कुल मिलाएर व्यक्तित्व राम्रो आकर्षण रहेको देखिएको छ। बोलीमा राम्रो प्रभाव रहेको देखिएको छ। स्वभाव त आजको दिन अति नै मधुर रहेको देखियो। कुल मिलाएर दाम्पत्य जीवन पनि श्रेष्ठ छ र जीवनसाथीसँग राम्रो सहयोगको प्राप्तिको योग पनि बन्दैछ। कुल मिलाएर आजको दिन विशेष गरी भगवान शिवलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परिवारको साथमा नयाँ स्थानमा भ्रमणका योगहरू बनेका छन्। अवश्य पनि आफ्नो परिवारलाई समय दिनुहोस्। आजको दिन सायंकालीन सत्रमा कहीँ घुम्ने प्लान बनाउन सक्नुहुन्छ। आजको दिन छुट्टीको दिन पनि रहेको छ। दिनभरि पनि एउटा राम्रो योजना तपाईँले निर्माण गर्न सक्नुहुन्छ। शत्रु पक्ष कमजोर भए पनि सक्रिय रहनेछ। अवश्य पनि सावधानी राख्नुपर्छ। यदि सावधानी राख्नु भएन भने हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन् र विशेष गरी कुनै पनि कार्य यदि तपाईँ गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई दोहोऱ्याएर गर्दाखेरि अत्यन्त लाभका योगहरू बनिरहेका छन्। कुल मिलाएर दिन ठिक छ। अलिकति पर्सनल लाइफलाई आजको दिन समय दिने आवश्यकता छ, परिवारलाई समय दिने आवश्यकता छ। कार्यक्षेत्रलाई केही समयको लागि आजको दिन तपाईँले अलिकति टाढा राख्नुहोस्। अन्य पक्षहरू शानदार। आजको दिन तपाईँले विशेष गरी भगवान शिवमाथि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मनोबल उच्च रहनेछ र आर्थिक पक्ष सुदृढ र परिपक्व रहनेछ। आर्थिक क्षेत्रमा नयाँ कार्यको सृजन हुँदैछ र अलिकति तपाईँका कार्यमा राम्रो परिवर्तनका योगहरू पनि बनिरहेका छन्। शुभचिन्तकहरूको सहयोगले नयाँ कार्य प्रारम्भ गर्नमा सफलता मिल्नेछ। साथीभाइहरूको राम्रो प्रभाव आजको दिन पर्नेछ। आयस्रोत बढाउनको लागि नयाँ विचारहरू उत्पन्न हुनेछन् र ती विचारहरूलाई अगाडि बढाउन पनि सकिनेछ। कुल मिलाएर आजको दिन बेहद शानदार रहेको देखिएको छ। विद्यार्थी वर्गहरूमा पनि थप उत्साहमा वृद्धिका योगहरू बनिरहेका छन्। शैक्षिक क्षेत्रमा राम्रा प्रभावहरू रहेका छन् र विशेष गरी आजको दिन तपाईँले आफ्नो लागि केही समय निकाल्नुहोस्। धर्म कर्मप्रति मनमा अत्यन्त राम्रो प्रभाव र कुनै मठ मन्दिरमा जान सक्नुहुन्छ, केही समय मेडिटेसन गर्न सक्नुहुन्छ, केही समय आफ्नो लागि निकाल्न सक्नुहुन्छ। मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने आजको दिन अत्यन्त प्रभावशाली। कुल मिलाएर दिन ठिक छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक क्षेत्रमा यदि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने निडर वा आत्मविश्वासको साथमा आफूलाई प्रस्तुत गर्ने प्रयास गर्नुहोस्। सामाजिक यदि जिम्मेवारी लिनुभएको छ भने आफ्नो यदि कुनै कमजोरी पक्ष छैन र कसैले आरोप वा प्रत्यारोप लगाउने प्रयास गरिरहेछ भने आफ्ना पक्षहरू बडा मजबुतीको साथमा राख्नुहोस्, किनकि आजको दिन बोल्नु भएन भने समस्या आउनेवाला दिनमा पर्न सक्छ। इष्टमित्रहरूको सहयोग मिल्नेछ। आर्थिक पक्ष सबल हुनुका साथै मनोबलमा पनि वृद्धिका योगहरू बनिरहेका छन्। आजको दिन कुल मिलाएर विद्यार्थी वर्गहरूमा पनि राम्रो छ। पढाइमा मन लाग्ने स्थिति रहेको देखियो। स्पोर्ट्स पर्सनहरूको लागि पनि दिन ठिक छ। आजको दिन शान्त भएर अगाडि बढाउन सक्नुहुन्छ र परिश्रम गरेर व्यापारको क्षेत्रलाई उन्नति र नयाँ दिशा प्रदान गर्न सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आत्मबल र धैर्य बढ्नेछ। कानुनी मामलाहरूमा सफलताका योगहरू बनिरहेका छन् र व्यक्तिगत जीवनमा चुनौतीको सामना गर्नुपर्ला। व्यापार व्यवसायमा हतारमा निर्णय लिनुभयो भने अवश्य पनि हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। त्यसर्थ कुनै पनि काम जल्दबाजीमा नगरौँ, कुनै पनि काम हतारमा नगरौँ, समय लिएर गरौँ र धैर्यताको परिचय राख्नुहोस्। अन्य पक्षहरू शानदार छन्। प्रेम सम्बन्धमा मधुरताका स्थितिहरू बनिरहेका छन्। व्यक्तिगत जीवनमा उन्नतिका नयाँ आयामहरू प्राप्त हुनेछन् र पारिवारिक विषयवस्तुमा सबैले तपाईँलाई आज प्रेस्टिज दिनेछन्, सम्मान दिनेछन्। घर परिवारमा केही उत्सवको माहौल बन्न सक्छ। केही धार्मिक आयोजनका योगहरू निर्माण गर्न सक्नुहुन्छ। सन्तान पक्षबाट राम्रा योगहरू निर्माण भए। कुल मिलाएर दिन ठिक छ। आजको दिन तपाईँले विशेष गरी भगवान शिवलाई सक्कर मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ अथवा महबाट पनि अभिषेक गर्न सक्नुहुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा सफलताका योगहरू बने र बौद्धिक प्रतिस्पर्धामा विजय प्राप्त हुँदैछ। स्वास्थ्यलाई लिएर अवश्य पनि ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या रहेको छ भने व्यवस्था नगर्नुहोस्, आफ्नो स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूलाई गुरुजनहरूको राम्रो सहयोग मिल्नेछ। प्रारम्भिक विषयवस्तुमा केही नकारात्मक प्रभाव रहे तापनि कार्य प्रारम्भ गर्दा आजको दिन सायंकालीन सत्रमा आउँदा आउँदै व्यापारको क्षेत्रमा राम्रो स्थिति निर्माण गर्नुहुन्छ र अन्य पक्षहरू पनि आज विद्यार्थी वर्गहरूमा केही कुरालाई लिएर आपसी मनमुटाव, केही वाद विवादहरू उत्पन्न हुने सम्भावना। त्यसर्थ कुनै पनि झैझगडाका योगहरूमा तपाईँ नपर्नुहोस्। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा उच्च अधिकारीहरूसँग राम्रो सम्बन्ध तपाईँको रहनेछ। कार्यभन्दा बाहिर पनि तपाईँको आपसी सम्बन्धमा मिठासका योगहरू बनिरहेका छन्। केही विशेष मानिसहरूसँगका भेटघाटले तपाईँका कार्यहरूमा एउटा नयाँ दिशा निर्देशन प्राप्त हुँदैछ र दिमाग अत्यन्त तेज, तीव्र गतिले सबै कुराहरू समात्दै हुनुहुन्छ। आज समाजमा तपाईँको कार्यहरूको चर्चा हुनेछ। पदीय वृद्धिका योगहरू बनेका छन्। कुल मिलाएर सामाजिक क्षेत्रमा पद प्रतिष्ठा प्राप्त हुने योग र संयोग जुटेको छ। आय आर्जन व्यापारको क्षेत्रमा राम्रो रहेको देखियो। व्यापारमा लाभका स्थितिहरू निर्माण भएका छन् र कुल मिलाएर दिन बेहद शानदार रहेको छ। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उद्योग र व्यापारमा लाभका स्थितिहरू निर्माण भए। घर परिवारमा पुराना कुरालाई लिएर कुनै वाद विवादका स्थितिहरू सकेसम्म नजन्माउनुहोला। द्वेष र ईर्ष्याको भावना आफ्नो मनमा अलिकति पनि आउन नदिनुहोस्। श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। नयाँ कार्य सुरु गर्ने समय रहेको छ, तर आफन्तजनहरूबाट त्यति सहयोग नमिल्ला आज। त्यसर्थ अवश्य पनि सावधान हुनुहोस्, सचेत रहनुहोस् र कसैले धोका दिन सक्छ, त्यसर्थ अवश्य पनि त्यहाँ पनि ध्यान दिनुहोस्। खानपिनमा विशेष सावधानी राख्नुपर्ने हुन्छ र समयमा खाने प्रयास गर्नुहोस्। अनुशासनमा रहनुहोस्, समयमा खाने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा विरोधी तत्त्वहरू तपाईँका अलिकति सक्रिय रहनेछन्, त्यसर्थ सावधानी राख्नु पर्यो। सामाजिक मर्यादा बनाएर राख्नुहोला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ र विशेष गरी व्यापार व्यवसायमा भावनामा आएर कुनै निर्णय चाहिँ नलिनुहोला। धैर्य वा साहसले नयाँ कार्य सम्पादन गर्नमा सफल भइनेछ र अवश्य पनि कुनै नयाँ कार्य प्रारम्भ पनि हुनेछ। केही कुराहरू राम्रा बन्दैछन्। रोजगारका स्थितिहरू निर्माण भएका छन्, यदि प्राप्त भएको छैन रोजगार भने। र दाम्पत्य जीवनमा श्रेष्ठ स्थिति, पर्सनालिटीमा अत्यन्त राम्रो निखार आउँदैछ। कुल मिलाएर दिन ठिक छ। आजको दिन तपाईँले विशेष गरी भगवान शिवलाई दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। छरछिमेकीहरूसँग राम्रो सहयोगको योग बन्दैछ। पेट सम्बन्धी समस्याले सताउन सक्छ। अवश्य पनि स्वास्थ्यप्रति सचेत रहनु पर्यो। अरूका लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला, धन पनि खर्च गर्नु पर्ला। सहयोगी भावना विकसित हुँदैछ। आज दयालु स्वभाव तपाईँको रहेको देखियो। आर्थिक पक्ष सामान्य रहनुका साथै आजको दिन व्यापार व्यवसाय पनि सामान्य स्थितिमा अगाडि बढ्नेछ। धेरै प्रयास पनि नगर्नुहोस्, सफलताका योगहरू त्यसै बन्नेछन्। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले बेलपत्र अर्पण गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्द, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला र युट्युब च्यानलको मार्फत यहाँहरूले प्रत्येक दिन राशिफल श्रवण गर्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि भगवान शिवले सबैको रक्षा गरून्। राधे राधे।